एउटा सोझो नेपाली नागरिकले यो देशमा कतिन्जेल शास्ति भोग्ने, कतिन्जेल भ्रष्ट नेता र यो मिलेको सिस्टमको अगाडि हात जोड्ने? जब एउटा इमान्दार मान्छेको धैर्यताको बाटो टुट्छ नि, तब जन्मिन्छ निश्चल बस्नेतको दिमाग खराब। यदि तपाईँ यो सिस्टमबाट दिक्क दिक्क हुनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि हेर्नुहोस्। विदेश गएर दुई पैसा कमाउने, परिवारलाई सुख दिने, तर वास्तविकता एउटा राहदानी र सिफारिस बनाउन सरकारी कार्यालयको सयौं फङ्का पार्नुपर्ने। नेपालको यही तितो यथार्थलाई पर्दामा उतारिएको चलचित्र दिमाग खराबले कसरी हरेक नेपालीको मुटु हल्लायो, आउनुहोस् चिरफार गरौँ। एकातिर करोडौँको शक्ति र घमण्ड बोकेको नेता बाबुराम, अर्कोतिर खल्तीमा एक रुपियाँ नभएको तर स्वाभिमान बोकेको सर्वसाधारण इन्द्र। जब यी दुई बीच टक्कर हुन्छ, तब हलमा बस्ने दर्शकको दिमाग खराब हुन्छ। आखिर किन यो फिल्म नेपाली सिनेमामा इतिहासमै सबैभन्दा ठुलो सामाजिक व्यङ्ग्य बन्यो? यदि तपाईँलाई लाग्छ कि यो केवल एउटा 3 घन्टाको मनोरञ्जन दिने फिल्म हो, तपाईँ एकदम गलत हुनुहुन्छ। यो आजको नेपालको त्यो ऐना हो जसले हाम्रो समाजको नग्न रूपमा देखाउँछ। किन हेर्ने निश्चल बस्नेतको दिमाग खराब? आउनुहोस् कुरा गरौँ। एउटा आम नेपाली नागरिकले आफ्नो देशमा सुखसँग बस्न, एउटा सानो व्यापार गर्न या वैदेशिक रोजगार जान कतिसम्म शास्ति भोग्नुपर्छ? जब एउटा इमान्दार सोझो मान्छेलाई यो भ्रष्ट सिस्टमले चारैतिर घेर्छ नि, तब उसको दिमागमा एउटै कुरा चल्छ, दिमाग खराब। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्र उद्योगका गेम चेन्जर निर्देशक निश्चल बस्नेतले प्रतिष्ठित सामाजिक व्यङ्ग्य ड्रामा चलचित्र दिमाग खराबको बारेमा। लुट कमेडी जस्ता ब्लकर सिस्टममा मेकर मिलाएर बनाएको यो फिल्म नेपाली समाजको कुन यथार्थलाई पर्दामा उतारेको छ? के यो फिल्मले तपाईँको पैसा र समयको सही मूल्य दिन्छ? यसको कथाले हरेक दिन नेपालीको मुटु छुन्छ। आउनुहोस् आजको यो भिडियोमा दिमाग खराबको बारेमा कुरा गरौँ। कथा सुरु हुन्छ एउटा शान्त गाउँबाट, जहाँ इन्द्र शर्मा खगेन्द्र लामिछाने नामका एक सोझो मेहनती युवा बसोबास गर्छन्। इन्द्रको एउटा मात्रै सपना छ, विदेश खाडी मुलुक गएर धेरै पैसा कमाउने, आफ्नो ऋण तिर्ने र आफ्नी श्रीमती स्वस्तिमा खड्का र परिवारलाई दुःख सुखद भविष्य दिने। उनकी श्रीमती गाउँमै सानो पसल चलाउँछिन् र इन्द्रलाई साथै सधैँ साथ दिन्छिन्। तर यो सामान्य सपनाको अगाडि एउटा ठुलो पर्खाल बनेर उभिन्छ। गाउँमा भ्रष्ट राजनीतिक चङ्गुल। गाउँमा स्थानीय चुनाव नजिकिँदैछ। त्यहाँका मुख्य राजनीतिक खेलाडीहरू बाबुराम यानि दगबाङ्ग राई, जो शक्ति र पैसाको पहुँचको बलमा चुनाव जित्छ, गाउँमा आफ्नो हुकुम चलाउन चाहन्छन्। दङबाङ्गले राईले यो क्यारेक्टर तपाईँको अहिलेसम्म देख्नुभएको भन्दा नि अलि फरक र निकै घमण्डी नेताको रूपमा प्रस्तुत गरिएको छ। इन्द्रलाई विदेश जानका लागि एउटा सामान्य कागज र सिफारिसको आवश्यकता पर्छ, जुन स्थानीय सरकारी कार्यालयबाट बन्नुपर्ने हुन्छ। तर यही एउटा सानो बनाउने चक्करमा इन्द्र कसरी राजनीतिकको नीतिको चक्रव्यूहमा फस्छ, त्यहीँबाट फिल्मको मुख्य दय सुरु हुन्छ। अब कुरा गरौँ फिल्मको मुटु अर्थात् यसको मुख्य द्वन्द्व। इन्द्र आफ्नो काम लिएर सरकारी कार्यालयमा पुग्छ, तर त्यहाँ टेबल मुनि पैसा नदिई कुनै ठुलो नेताको सोर्सपोर्स नलगाई एउटा सानो काम पनि हुँदैन। फिल्मले नेपालको कर्मचारी तन्त्र, राजनीतिक नेताको बीचमा नेक्ससलाई एकदमै नजिकबाट देखाएको छ। इन्द्रले घुस दिन मान्दैन, किनभने उसँग पैसा पनि हुँदैन र ऊ सिद्धान्तको पक्का छ। जति जति इन्द्रले कानुनी र सिधा बाटोमा काम गर्न खोज्छ, त्यति त्यति बाबुराम र उसका आसेपासेलाई उसलाई झन झन गाह्रो बनाउँदै लैजान्छन्। उसको वैदेशिक रोजगारीको राहदानी पासपोर्ट रोकियो, भिसाको म्याद सकिन लाग्यो, तर काम बन्दैन। घरमा ऋण दिनेहरूको कचकच गरिरहेका छन् र यता गाउँका नेताहरूले उसलाई आफ्नो चुनाव प्रचार लाग्न दबाब दिइरहेका छन्। एउटा सोझो नागरिक कसरी बिस्तारै मानसिक तनावको त्यो बिन्दुमा पुग्छ जहाँ उसको धैर्यताको बार चुट्छ।
निश्चल बस्नेतले त्यसलाई स्क्रिनमा निकै मिहिन ढङ्गले उतारेका छन्। यो भाग हेरिरहँदा हलमा बस्ने दर्शकहरूको आफ्नो जीवनको कुनै न कुनै सरकारी कार्यालयको शास्ति सम्झिन्छन्। अब समीक्षाको पाटोमा जाँदा सबैभन्दा पहिला तारिफ गर्नुपर्छ कलाकारहरूको अभिनयको। खगेन्द्र लामिछानेको इन्द्रको भूमिकामा जीवन्त अभिनय गरेका छन्। एउटा विवश, लाचार र पछि गएर आक्रोशित बन्ने नेपाली युवाको भूमिकामा उसले न्याय गरेका छन्। उनको अनुहारको छटपटले दर्शकलाई रुवाउँछ। त्यस्तै दङबाङ राईलाई नेगेटिभ सेटको भएको नेताको भूमिकामा आफ्नो पर्सनालिटी प्रमाणित गराएका छन्। उनको संवाद बोल्ने तरिका र कूटनीति हेर्न लायक छ। स्वस्तिमा खड्का गाउँकी एक स्वाभिमानी र सहयोगी श्रीमतीको भूमिकामा निकै सन्तुलित रूपमा निभाएकी छिन्। फिल्ममा विजय बराल, अर्पणा थापा, बुद्धि तामाङ जस्ता कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ, जसले फिल्मलाई कतै न कतै, कतै हाँसो कतै गम्भीरता थपेका छन्। निर्देशक निश्चल बस्नेतको कुरा गर्नुपर्दा उनी डार्क कमेडी, सोसल सटायरका राजा हुन्। उनले गम्भीर विषयमा पनि कतिपय ठाउँमा हल्का हाँसोको माध्यमबाट प्रस्तुत गरेका छन्। यसले गर्दा फिल्म अप्ठ्यारो लाग्दो हुँदैन। फिल्मको व्यङ्ग्य गर्ने तरिका, सिनेमाग्राफी पनि उत्तिकै राम्रो। समग्रमा भन्नुपर्दा दिमाग खराब एउटा मनोरञ्जन सिनेमा मात्र होइन, यो आजको नेपालको ऐना हो। यसले देशको बेरोजगारी, बाध्यताको वैदेशिक रोजगारी, भ्रष्ट राजनीतिक न्याय नपाउने आम जनताको पीडालाई जोरदार रूपमा देखाएको छ। फिल्मको अन्त्यमा ले तपाईँलाई एकदम आक्रोशित र भावुक र सोच्न बाध्य पार्छ कि आखिर कहिलेसम्म आम जनताले दिमाग खराब यसरी नै खराब भइरहने। यदि तपाईँ अर्थपूर्ण, सन्देशमूलक र नेपाली माटोको वास्तविक कथा बोकेको फिल्म हेर्न चाहनुहुन्छ भने दिमाग खराब हेर्न नछुटाउनुहोला। युट्युबमा पनि आइसकेको छ। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? यो तपाईँको दिमाग खराब हेर्नुभयो? यदि हेर्नुभएको छ भने इन्द्र र बाबुरामको क्यारेक्टर कस्तो लाग्यो तल कमेन्टमा पनि दिनुहोला। ल, आज हामीले यही दिमाग खराबको बारेमा कुरा गरिसक्यौँ। हामीले आफ्नो पर्सनल लाइफमा पनि जहाँ जता यता उति जाँदा पनि यस्तै घटनाहरू भइरहेका हुन्छन्। कहीँ न कहीँ, कतै न कतै, कतै न कतै जोडिएर तपाईँको पनि दिमाग खराब हुन्छ। कहिले यो काम गर्दा बन्दैन, कहिले ऊ काम गर्दा बन्दैन, कहिले यता जाऊ भन्छन्, कहिले उता जाऊ भन्छन्। यसो गर्दा गर्दै नै हाम्रो पनि दिमाग खराब हुन्छ। त्यसैले मुभी एउटा पारिवारिक र सामाजिक सबैलाई परिरहने व्यवहारमा आधारित तरिकाले बनाइएको मुभी दिमाग खराब हो। यसरी नै सबैको कहीँ न कहीँ कतै न कतै दिमाग खराब भइरहे पनि धैर्यताका साथमा आफ्नो कामहरू गर्नुहुन पनि अनुरोध गर्दै आजको ब्लगमा यति नै। र फेरि फेरि पनि यस्तै नयाँ नयाँ तरिकाको भिडियो र लिएर आउने नै छु। तबसम्मलाई हस्त नमस्ते र एउटा लाइक र कमेन्ट छोडेर जान हुन पनि पुनः विनम्र गर्दछु। नमस्ते, फेरि भेटौँला अर्को ब्लगमा।